Good morning, good morning, good morning. ए सनसेट देखिन लाग्यो केटा, जाने होइन र? ल केटा, हिउँ लगाइसकेको अवस्था हिजोको सही देखियो हिमाल। अनि अब चाहिँ उठेको अवस्था छ। ल गुड मर्निङ सबैजनालाई। अब चाहिँ हाम्रो रुम चाहिँ यस्तो हो, हामीले चाहिँ हिजो जाडो भएर चाहिँ यहाँ खाट ज्वरो सुटेको हो। जस रुम यस्तो छ अहिले चाहिँ राम्रै छ भनौँ न। अब चाहिँ हामी सनसेट हेर्नु जानुपर्ने हुन्छ, माथि चिया सिया खाएर। अनि डेन्जर धेरै मान्छेहरू पनि छन् बाहिर हेरेर त सनसेट मिठो खिच्नु पर्ने हुन्छ। अहिले बिहान कति बज्यो भनेपछि चाहिँ है 56 लागिसक्यो। ल अब जानुपर्ने हुन्छ, केटाहरू त्यहाँ रेडी हुँदैछन् होइन। ल अब आफू चाहिँ चल्दैछ। ल यो हो कि भ्यू भनेको केटा हो, भ्यू भनेको हेर त माटो नि हिमालै हिमाल छ। तर धेरै त सिट हिउँ हिउँ हो कि सिट हो, सिट होला यो त, तर है ल जतासुकै हिमाल छ त। अनि ल मिठो
Remember when you said you're never alone, but I can't comprehend whenever you go. Time slows and decays when you've gone away. But when you're so far out there, I cannot see the light of the day. Day. When I'm with you, it feels like I could fly high.
ल हेरिदियो होइन, फाइनल्ली सनसेट हेरिदियो। टाइम्स ल्याब हाम्रो पर बन्दैछ है, फाइनल्ली हेरिदियो है। ल आइत यहाँ सिटले भेजा हानेकै केटा हो हेर त। ल अनि ए मान्छेहरू यत्रो छ नि हेर्ने टक्क पारामा मिठो सनसेट हेर्छ होइन, सही हो। आमामामा आँखै ढल्का त यार त त्यो जिन्दगीको गोरेटोमा होइन। यसो आउने ठाउँमा आइयो होइन, खास हाम्रो प्लान चाहिँ थिएन यस्तो आउने। भोरे पानीसम्म मोटे चाहिँ, तर के गर्ने जोसै जोसमा आइयो। फर्स्ट टाइम सबैको फर्स्ट टाइम होइन यो केटा हो। ल बल्ल चिया खानुपर्ने हुन्छ मिठो पारामा। हुन्छ तल हुक्का लिएर आऊ त हुक्का। ए सनसेटमा हुक्का खानेको म लिएर आउन त्यही हो। ल चिया अब हुक्का सुक्का खाएर अनि चलिदिनु पर्ने हुन्छ। अनि त्यही हो साथीभाइहरू, एकछिनमा फेरि अर्को मिठो टेक भ्यू हुन्छ। सबले हुन्छ पर रहेछ हौ, पर मान्छे पनि जानु लागेको रहेछ। हाम्रो यहाँ फ्रेन्डहरू पनि छन् है, गाह्रो भएछ नि केटाहरू। ल जिन्दगीको कुरो त मिठो छ। अब हिजो दाइले चाहिँ आउँदैन भन्दै थियो होइन, देखिन कुहिरो लाउँछ भनेको, आज चाहिँ त्यस भने 5 बजी उठेको 6 बजी आउनु पर्छ, जाडोले क्या नआएर। मटन बोल्दै टाइम लाइफबाट नि आएको छ पछाडि भनौँ न। अब मिठो सनसेट देखियो बबाल पारामा जिन्दगीको गोरेटोमा। यहाँबाट वान मिस गेम फिनिस रहेछ, तर यहाँ चाहिँ बाल आइदिएको रहेछ त्यस होइन, सेफ्टी चाहिँ रहेछ, सेफ्टी रहेछ, गुड लाग्यो। ल भनिदियो केटा हो। ल जिन्दगीको गोरेटोमा
रमाइलो छ।
रमाइलो भयो। अब साउन हावा आएको छ होला है, डेन्जर भर्खर अहिले हावा आएको थिएन, अहिले त डेन्जर हावा आउनु लाग्यो त यार। सही होइन नि। ए हिमाल त डेन्जर कि हिमाल यहाँबाट परसम्म, त्यो परको चाहिँ धौलागिरी हिमाल भनौँ होइन, यो अगाडिको हाम्रो माछापुच्छ्रे। अब त्यही हो, अब एकछिनमा फोटोसोटो खिच्नुपर्ने हुन्छ, फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। त्यही छ जिन्दगी। लास्टसम्म हेरिदिनु होला, आजको भ्लग चाहिँ मिठो हुन्छ। केटा जिन्दगी गोरेटोमा अब चाहिँ जाडोले नसकिने जाडो रहेछ होइन। अनि यहाँ बत्ती पनि नआएर रहेछ क्या, किन सोलरहरूमा सबै ब्याट्री डाउन छ। अब बल्ल घाम आएको, घाम आउँछ, घामले एकछिन बस्छु आउँछु। अनि छिटै चार्ज गरेर जाने हो नि, नत्र चार्ज त छैन, स्विच अफ हुनु लागिसक्यो मोबाइल। अनि अहिले फेरि भ्लग गर्ने त फेरि ब्याकअपै छैन नि त। त्यही भएर अब एकछिन त्यहाँ जान्छ, डाँडा बसेर हुक्का खाएर अनि चल। ल केटाले यहाँ मिठो तापक्रम ल्याउदिएछ हुक्काको साथमा। सही आमा मोहरे जाँदा आएर हुक्का खाने भइसक्यो यो, हेर त्यो केटा आमा हो। ल अब चाहिँ यहाँबाट हामी चलिदिनु पर्ने हुन्छ, त्यही हो रमाइलो हुन्छ। ए चलिदिनु त के हुन्छ, अब चिया खानु पर्ने हुन्छ, चिया खाएर अनि अहिले फेरि मोबाइल सोबाइल चार्ज गरेर जानुपर्ने। लगभग हामी त कहीँ जानु हतार छैन नि त होइन केटा, छैन नि। अनि हतार छैन नि त, त्यही भएर हामी त सिधै 10-11 बजे 12 बजे हिँड्ने नि केही हुन्न कि, किनभने मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, अहिले बाटोमा भ्लग गर्नुपर्ने हुन्छ नि त, फोन पनि आउन सक्छ। अनि त्यही भएर हो। ल यहाँ केटाले यहाँ क्यामेराम्यान बोलाएको छ है, यहाँ मोहरे डाँडा ल यही हो है। अब यहाँबाट सब हिमाल देखिनु रहेछ होइन। अहिले त मान्छे पुरै छैन, आधी बासिन्दाहरू चाहिँ ऊ यहाँबाट अर्को यो परको डाँडामा जानलाई, खोके डाँडा भन्ने ठाउँमा त्यहाँ जानलाई आधी चाहिँ, अनि अरू चाहिँ रुममै छन् होला सायद। अनि अहिले बाटोमा भेटिन्छन् हाम्रो साथीभाइहरू। चल्दैछ अब यहाँबाट चार्ज पनि छैन। ल अब चाहिँ यहाँबाट लाग्ने नै पर्ने हुन्छ अवस्था, लाग्ने पर्ने अवस्था हुन्छ। यहाँ फोटोसोटो खिच्छ एकछिन है। अब तपाईँहरूलाई होटेल चाहियो भने यही छ है, एउटा मात्रै होटेल रहेछ। अनि यिनीहरू सब चाहिँ यो चाहिँ सब बेडहरू है, अनि सोलर यो रहेछ। अनि ब्याकअप चाहिँ लिएर आउनु होला भन्ने आशा गर्दछु म, किनभने यहाँ चाहिँ कहिले चिसो भयो भने चाहिँ ब्याट्री डाउन हुने रहेछ सोलरको। अनि त्यही भएर डाटा केबल चाहिँ साथ ल्याउनु होला। अनि लाइन कति बेला आउँछ त्यो पनि थाहा छैन, रुममा लाइन हुँदैन, त्यही भएर डाटा एउटा पर पर्सन एउटा पावर ब्याङ्क चाहिँ लिएर आउनु होला होइन, त्यही भन्न चाहन्छु। हो ल ल त्यो डाँडामा फोटो खिच्न जाने अरे। अनि त्यसपछि हामी यहाँबाट सिधै अहिले जङ्गलको बाटो अब चाहिँ लाग्यो पुन हिलतर्फ। अब चाहिँ ल एउटा बोतल समातेर हिँडिदिनु पर्ने हुन्छ। हामी चाहिँ यताबाट जाने, तिमीहरू यहीँ बस्ने हो? ल ल त्यहीँ बस न। अनि हिउँ अझै पनि सुकेको छैन है, अझै पनि छ नि झ्याम झ्याम। अब त पुन हिल जान्छ। अनि ल मिठो हिमाल, बाई बाई। ल बाई बाई। म यो डाँडा खै कहाँ गएर त्यो ल चल्दिस। फाइनल्ली पुन हिलतर्फ आइसक्यो। उयो मेरो अगाडि डाँडा हेर, 2.5 घन्टा हिँड्यो नन मोरो डाँडाबाट। अनि यस्तो केटाहरू चाहिँ अगाडि छुइन्छ है, अरू पछाडि 3जना हुनुहुन्छ, 2जना दाइलाई ठ्याक्कै मगरा डाँडा भेटाएको, उयो बेनीको दाइहरू हुनुहुन्छ होइन। अनि ठ्याक्कै 6जना आइयो। अब यहाँ पुन हिलमा टक्क पारामा एकछिन फोटो खिचेर बसेर रेस्ट गरेर टक्क बल्ल आनन्दले जाने यार। अरू उकालो चढ्यो नि। हिजोको बाटो यही हो, यही फोटोसोटो खिचेको। अब त्यहाँ जान्छ, हिमाल सही देखिन्छ। अब त्यहाँ पुन hill.
Remember when you said you're never alone, but I can't comprehend whenever you go.
ल अहिले चाहिँ हामी पुन हिलको टावरमा हो होइन। तल त मिठो लुक्स थियो नि, पुन हिलको टावरमा भने एउटा मिठो लुक्स थियो नि। ल यहाँबाट त यस्तो देखिँदो रहेछ। ल सर लगाएर है। आमा हामी कहाँबाट आइयो त अनि? ऊ पौडा यसको उतापट्टिको डाँडाबाट आइयो त अनि बेनीतर्फ भनौँ न। अब यहाँ त 15 मिनटमा झरिन्छ आनन्दले। त्यही हो, सबले हेरिदिनु होला अन्तिमसम्म, सिनेमेटिक हेर्नुभयो होला अब होइन, गरिदिउँ ल। अब त्यहाँ छोरोले त्यहाँ अलि स्टिकर ढाल्छ अनि जान्छ फेरि।
त्यहाँ स्टिकर टाल्न जान्छ है।
होइन यहाँ एल्सन भ्लग यहाँ स्टिकर टालिदियो
दादाले यहाँ खाली रहेछ नि यहाँ, अब यहाँ टाल्छ मैले।
त्यही टाल्यो हुन्छ होला।
हजुर यो युट्युबको ल छुट्टै सबैभन्दा रातो छुट्टै देखियो नि यहाँ
कसको स्टिकर छ अब यहाँ यसै भ्लग हेरेर चिन्नु छ।
हो नि, गाह्रो। ल है केटा लाग्यो केटा। अब चाहिँ ल पुन हिललाई पनि बाई बाई भन्दै अब यहाँबाट चाहिँ हामी लाग्यो। ल चल्दिस अब चाहिँ ल केटाहरू दाइहरू सरासर आफ्नो धुनमा अब घोरे पानी गएर भेट्न पर्छ। ल साढे हिजोको ठाउँमा लामो ठगिटपछि सबै यहाँ ठगिट
अघि पछि चादर खोजा खोज भयो।
मुनलाइटमै अहिले। ल
मुनलाइटमा आएर खाइदिनु होला।
हिजो यहीँ बसेको, अब हेलमेट सेलमेट हाम्रो त्यहाँ छ। अब यहाँ एकछिन बसेर जानुपर्छ है। लाग्यो आज त दुःख पाइँदैन नि आज सर सर एउटा बिजोग छ हालत। अब घर जाने वा सानिङ, अब हामी चाहिँ चल्दैको अवस्था छ। अब ल घोरेपानीको यात्रा र मोहरे धाराको यात्रा फिनिस भइसकेको छ। अब हामी तल बाँकी स्टेसनसम्म जान्छौँ अनि खाजा खाइयो यहाँ, पेट पनि धारियो, गाह्रो छ। अनि हामी उता फुटसल भेटाउनु पर्ने हुन्छ। ल चल्दिस। हामी बसेको होटेल चाहिँ यही हो, होटेल मुनलाइट होइन। यहाँको ओनर चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। धन्यवाद अङ्कल, खाजा एकदम टेस्टी है। ल थपी थपी खाना पाइयो होइन, थपी थपी आएन। ल केटाहरू चल्दैछ। अब चाहिँ म के अरे मोहरे धारा पुन हिल घोरेपानीको यात्रा सक्यो। अब लाख विदेशतिरको फोकस गर केटा अब भन्ने छु। अनि त्यही हामी बसेको यो मुन लाइट हो है, होटेल मुन लाइट। ठ्याक्क बाइक पार्किङ गर्ने यहाँबाट आउनु ठ्याक्क बाटोकै छेउमा छ, टक्क आइदिनु पऱ्यो होइन। अब त्यही हो, धेरै लामो त गर्दैन भ्लग, किनभने आज स्कुटीको भ्लगहरू चाहिँ हिजो के भन्छ अरे अर्को भ्लगमा नेक्स्ट भ्लगमा छ नि त। अनि त्यही भएर अब अहिलेको लागि टाटा भन्दै भिडियो हेरिदिनु भयो अन्तिमसम्म, सबले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सिनेमेटिकहरू हेर्नुभयो होला। अब के गर्नु, हाम्रो मोबाइलले नि क्यानन जस्तो खिच्छ नि, सानोतिनो मोबाइल होइन नि त फेरि भनेर भन्नु नमिल्ने। ल चल्दै स्वयं हिमाल लेखेको छ। अब त जाडो जाडो हाम्रो 3 to 4 futsal छ के, अनि फुटसल खेल्नु भ्याउनु पर्ने हुन्छ। ए 4 to 5, किन त्यहाँ त 3 to 4 भनेको थियो त फेरि। ए 4 to 5, 4 to 5 futsal रहेछ, अनि जानुपर्ने हुन्छ। अनि त्यही भएर चल्दैको दुईवटा दाइहरू चाहिँ यहीँ बस्नुभयो, गाडी छुटेर रहेछ, किनभने हामी त साह्रो आएको नि त। ल अन्तिममा जाने बेला चाहिँ ल यताबाट सुरु गरौँ पहिला चाहिँ। ल कस्तो भयो त हाम्रो ट्रेकिङ?
लास्टै रमाइलो।
खास एक दिन भनेर आएको हामी
एक रात भयो।
अनप्लान
यहाँ हो क्या?
यहीँबाट नि मिल्छ क्या।
हो। ल यता चाहिँ कस्तो भन्नु पर्यो, कस्तो भयो अनप्लान? मलाई फेरि सम्पर्क गर्ने मान्छे उहाँ नै है।
मजै भयो।
मजै भयो नि होइन, मजै भयो, राति जाडो भयो, ठ्याक्क दुईजना रुममा, ऊ र म चाहिँ एउटा रुममा खाट जोडेर। ल अनि यहाँ के भन्छ ल लास्टमा कस्तो भयो अब ट्रेकिङ?
बबाल मजा लाग्यो त्यही नसोचेको होइन।
बल मजा ला। खास एक दिन भनेर आएको नि त, कपडा नि नलिएको क्या हामीले जाडोमा, उहाँ मान्छे डाँडा डाँडा पुगिन्छ। ल यो होटेल नि बबाल रहेछ है, तर हामी बसेको होटेल नि दामी छ। र see you soon, tata bye bye, सयो।